अब सोचाइ त के छ, अब सबैको सोचाइ विधायकले विधायक हुन्छु भन्ने हुन्छ। मेरो पनि त्यो अब नढाँटी भन्नु मेरो पनि छ, तर मेरो विधायकी चाहिँ यो अरूको जस्तो विधायकी होइन, कुर्सीको लागि होइन, सत्ताको लागि होइन। मेरो विधायकी म जानु चाहिँ जातिको लागि हो। सबै आफ्नो दलगत भएर कुर्सी बचाउनु, वर्चस्व बचाउनु, पार्टी बचाउनु जान्छ। म चाहिँ जाति बचाउनु विधायक हुन्छु भनेको। आफ्नो जातिलाई बचाउनुको लागि एउटा विधायक, किनभने विधायक भनेपछि जस्तो इन्टरलोकुटर आउँदा देख्नुभयो, एउटा विधायक सबभन्दा प्रथम यो दार्जिलिङ आउँदा सबभन्दा प्रथम इन्टरलोकुटरले विधायकलाई भेट्यो नि त। एउटा विधायकको त्यो महत्त्व छ, पब्लिक रिप्रेजेन्टेटिभको। मलाई चाहिँ लोभ लागेको जितेको कुर्सीमा होइन, राल चुहाको जितेको कुर्सीमा होइन, बुझ्नु भएन, विधायकीमा होइन, तर जातिको सेवा गर्नुको लागि, जातिलाई कसरी अगाडि दिल्लीमा भट्ट्याउने हुनु पऱ्यो नि त, जिम्बा जतिको भट्ट्याउने मान्छे पनि चाहियो नि त। दक्षिणा राम्रो पाउनु हो भने त भट्ट्याउने चाहिँ राम्रो हुनु पऱ्यो है।
तपाईँ त दिल्लीभन्दा कलकत्तामा जाँदा
चिप्लोै बाटो चिप्लाउने खालिले त पुगाउँदैन नि, फेरि रातो बाटो चिप्लो बाटो भन्दै चिप्लाइरह्यो भने चाहिँ पुग्दैन, अब भट्ट्याउने पनि राम्रो चाहियो।
सर, यसो भनिरहँदाखेरि तपाईँले भनिरहनु भएको थियो खिरको कथा होइन, यो खिरबारे धेरै नै चर्चा भयो, धेरै नै क्रिया प्रतिक्रिया आयो। यति बेला चाहिँ के भन्नुहुन्छ यो खिरको कथामा?
अब खिर खिरै हो, खिर खिरै हो, अमृत हो, सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटी एक्सपायर हुँदैन। सञ्जीवनी बुटी दबाईको ट्याब्लेट हो र एक्सपायर हुन्छ? हुँदैन नि। दबाईको ट्याब्लेट पो एक्सपायर हुन्छ। खिर पनि त्यस्तै हो, एकदम राम्रो खिर हो। यो कोल्ड स्टोरेजमा छ, कोल्ड स्टोरेजमा त्यो एक्सपायरीसँग आउँछ फेरि। कति दामी आजकल, अब त साइन्सको जमाना हो नि। अहिले कतिजना साथीहरूले भन्दै थियो खिर घोप्ट्यो, खिर पोख्यो, खिर कुनी के भयो। खिरको त कुरा छ, पोखोस् या होस् नहोस् काल्पनिक हो, तर खिर त छ। खिरको कुरामा म यथावत छ, खिर पाकिरहेको छ है। हामीले पकाएको होइन, पकाएको नभए पो 2005 सालमा छैटौँ अनुसूचीको खिर डरलाग्दो खिर हो त। कसले घोप्टायो, कसले लात हान्यो, होइन?
अच्छा सर, एउटा।
विधायक निरज जिम्बा चाहिँ यसपालि आफ्नो वर्तमान कन्स्टिट्युएन्सीबाट नउठेर चाहिँ खरसाङबाट उम्मेदवारिता दिने कुराहरू आइरहेको छ।
मैले भने त मलाई विधायक हुनु छ। खेलाडी सचिन तेन्दुलकरलाई तपाईँले जहाँसुकै खेलाउनुहोस् न, तारकोटोलामा खेलाउनुहोस्, इडेन गार्डनमा खेलाउनुहोस् है, हिमाचलमा खेलाउनुहोस्, आसाममा खेलाउनु, ऊ खेल्न ऊ सचिन तेन्दुलकर खेलिहाल्छ नि। म जहीँबाट उठ्दा पनि भयो त। अन्त
तपाईँ राजनीतिमा अथवा चुनावमा चाहिँ आफूले आफूलाई सचिन मान्नुहुन्छ?
म सचिन मान्छु र म अलिकति मेरो कद्दावर, मेरो कदकोसँग म्युनिसिपालिटी हार्नेहरूसँग किन उठ्नु म? म्युनिसिपालिटी चुनाव हार्नेहरूसँग म उठ्छु र मेरो दम मेरो लेभलको हुनु पऱ्यो नि त। र म अहिले यसो यताउति हेर्।